जेनजी आन्दोलनमा उग्र बनेको भिडले सप्तरीमा विभिन्न राजनीतिक दलका पार्टी कार्यालय तथा सरकारी कार्यालयमा आगजनी गरेका थिए। आन्दोलनमा राजविराज नगरपालिकाको कार्यालय सहित जिल्लाको सदरमुकाममा रहेको अधिकांश सरकारी अड्डा ध्वस्त बनाएका छन्। भौतिक संरचनादेखि कागजातहरू जलेर नष्ट भएका छन् भने घटनाको 1.5 हप्ता भन्दा बढी बितिसक्दा पनि कार्यालयमा सेवा सुचारू हुन सकेको छैन। एक रिपोर्ट।
जेनजी आन्दोलनको क्रममा राजनीतिक दलका पार्टी कार्यालयदेखि सदरमुकाममा रहेका प्रायजसो सरकारी कार्यालयमा आगजनी र तोडफोड भयो। आन्दोलनमा एक दर्जन भन्दा बढी सरकारी कार्यालयमा आगजनी तथा तोडफोड भएको थियो। आगजनीले कार्यालयहरूमा रहेको गाडी, फाइल, दस्तावेज, फर्निचरका सामानदेखि कम्प्युटर, प्रिन्टर लगायतका सामान जलाइएपछि लुटिएका छन्। जसमध्ये सप्तरीमा सबैभन्दा बढी क्षति राजविराज नगरपालिकामा भएको देखिएको छ। सो नगरपालिकाको तल्लो तल्लाका सबै कोठा र त्यसमा रहेका फर्निचर तथा कागजातहरू जलेर नष्ट भई नगरपालिका खण्डहर झैं बनेको छ। माथिल्लो तल्लामा समेत कोठाहरूको फर्निचर जलेको छ भने एक कोठा हल मात्र सुरक्षित रहेको छ। सोही कोठामा अहिले जनप्रतिनिधिदेखि कर्मचारीहरू बस्ने गर्छन्। सेवाग्राहीलाई सेवा दिने अवस्थामा हालसम्म पालिका पुग्न नसक्दा सूचना टाँसेरै सेवाग्राहीलाई नआउन भनिएको छ। नगरपालिकाको फोहोर उठाउने गाडीदेखि मोटरसाइकल, स्कर्पियो समेत जलेर नष्ट भएको छ। नगरपालिकाकी कार्यवाहक नगर प्रमुख इशरत परवीनले करिब 15 करोड 23 लाखको क्षति भएको विवरण संकलन भएको जानकारी दिनुभयो।
क्षति लमसम हाम्रो के भन्छ 15 करोड 23 लाख जति भएको छ। हामीले मुचुल्का उठाएको त्यो विवरणसहित अनुमानित एउटा गरेको छौँ। अलिकति माथि र तल पनि जान सक्छ, तल त जाँदैन, माथि जान सक्छ। र अहिले कार्यालय सञ्चालनको लागि हामी एउटा हाम्रो मिटिङ हल जसमा हामी कार्यपालिका बस्दै थियौँ त्यो हल मात्रै बाँकी छ। त्यसमा सामान केही थिएन, टेबल कुर्सीहरू मात्रै थियो, त्यो मात्रै बाँकी हो। अहिले कार्यालय हामी त्यहीँबाट सबै कर्मचारीहरूलाई बसाएर त्यहीँबाट कार्यालय सञ्चालन गरिरहेछौँ।
फोहोर उठाउने सवारी साधन डढेपछि अहिले यहाँ फोहोर व्यवस्थापनमा समस्या देखिएको छ। नगरपालिकाका स्थानीय युवा तथा जनप्रतिनिधिको सहयोगमा अभियान चलाएर उनीहरूले नगरपालिका सरसफाई गरेका छन्। जिल्लाको सदरमुकाममै रहेको सप्तरी जिल्ला अदालतमा अत्याधिक क्षति भएको छ। कार्यालयको विभिन्न कोठामा आगलागी हुँदा फाइलहरू जलेका छन्। दुईवटा इजलास समेत खरानी भएको छ। अदालतका सस्टेदार श्यामहरि अधिकारीका अनुसार चालु मुद्दाका 500 बढी मिसिल जलेर नष्ट भएको छ।
यस अदालतको अलमोस्ट हाम्रो चाहिँ भौतिक संरचना पूर्ण रूपले नष्ट भएको अवस्था छ र सँगसँगै जुन हामीसँग भएका कम्प्युटर लगायतका उपकरण, नेटवर्किङ, मिसिल फाइलहरू चाहिँ पूर्ण रूपले चोरी भएका पनि छन्, कतिपय चाहिँ आगोमा जलाएर नष्ट गरेका छन्। यस कार्यालय परिसरमा रहेका न्यायाधीशको र यस कार्यालयको सवारी साधन लगायत हाम्रो यस कर्मचारी साथीहरूको निजी सवारी साधन पनि पूर्ण रूपमा ध्वस्त भएका छन् भने यस पछाडि जुन बरामद भएर लिलाम गर्नुपर्ने जफत भएका सवारी साधनहरू पनि पूर्ण रूपमा नष्ट भएको अवस्था एकातिर छ।
यसका अतिरिक्त उच्च अदालत, उच्च सरकारी वकिल तथा जिल्ला सरकारी वकिल कार्यालय, डिभिजन वन कार्यालय, पूर्वाधार विकास कार्यालय, हुलाक कार्यालय, निर्वाचन कार्यालय, यातायात कार्यालय तथा अन्य पालिकामा समेत आगजनी र तोडफोड भएको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलका अनुसार हालसम्म मूल्यमा क्षति विवरण संकलन कार्य जारी नै रहेको बताउनुहुन्छ।
क्षति मूलत यो चाहिँ राजविराज यहाँको चाहिँ नगरपालिका, वन कार्यालय अनि त्यसै गरी जिल्ला र उच्च अदालत दुवै अनि तिनका चाहिँ सरकारी वकिल कार्यालयहरू उच्च र जिल्ला दुवैका, त्यसै गरी नापी कार्यालय, यी चाहिँ ज्यादै धेरै क्षति भएका कार्यालयहरू हुन्। र यीमध्ये पनि जस्तो नगरपालिकाको चाहिँ खास गरिकन भवन त पुरानो थियो तर सवारी साधन चाहिँ त्यहाँ बढी क्षति भएको छ र भए जति सबैजसो सवारी साधन त्यहाँ क्षति देखिएको। जिल्ला वन कार्यालयमा चाहिँ त्यो घरमा फेरि रेट्रोफिट वा चाहिँ त्यसलाई मर्मत गरेर बस्न सकिने अवस्था देखिएको थिएन र अदालतमा चाहिँ धेरै डकुमेन्टहरू जलेका र कम्प्युटर लगायतका सामग्रीहरू पनि जली नष्ट भएका अवस्था छ।
अहिले जिल्लाको माहौल शान्त हुँदै गएको छ भने जलेका कार्यालयहरूमा कामकाजको वातावरण बनाउन कर्मचारीहरू लागि परेका छन्। तर अहिले पनि अत्याधिक क्षति भएका कार्यालयको सेवा प्रवाह सुचारू हुन सकेको छैन। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।